नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकार बहिर्गमनको पूर्व सन्ध्यामा छ। विश्वासको मतपछि लगभग सरकारबाट प्रधानमन्त्री प्रचण्ड बाहिरिने पक्का जस्तै देखिन्छ। तर सरकार प्रष्ट अल्पमतमा परिसकेपछि यो सरकारले दीर्घकालीन असर पर्ने निर्णय गर्नु अनुचित नै हो। यस्तो स्थितिले पनि सरकारले अब गति दिने भन्दा पनि राजनीतिक खेलो फड्को गर्ने बाहेक खास अवस्था छैन। संसदमा विश्वासको मत फेस गर्न तयार देखिएका प्रधानमन्त्रीले आफ्ना कुरा सदनमा राख्ने र संविधान संशोधन लगायतका विषयमा उठेका विषयमा आफ्नो मत राख्दै बहिर्गमन रोज्ने कुरा लोकतन्त्रको सुन्दर पक्ष नै हो। तर सरकारले रकम खर्चमा गर्न थालेको कीर्तिमानी भने शङ्काको घेरामा छ। प्रदेशदेखि केन्द्रमा पनि भुक्तानी प्रक्रिया र दैनिक खर्चको अनुपात ह्वात्तै बढेको छ। भुक्तानी पर्खिएकाले सरकारबाट पाउनु न्यायोचित विषय हो। खर्चको अनुपात बढाउनु पनि राम्रो हो, तर अल्पमतमा परिसकेपछि गरिने यस्ता खर्चलाई पारदर्शी र लोकतान्त्रिक भन्न भने सकिन्न। सरकारबाट बिदा हुँदै गर्दा गरिने रकमान्तरले बजेट सन्तुलनमा समस्या पार्छ। यस्तो कसैले पनि गर्नु स्वाभाविक र न्यायोचित हुन्न। सरकार अल्पमतमा परिसकेको छ। विश्वासको मतको दिनसम्म उलटफेर होस् वा नहोस् त्यो फरक कुरा हो, तर लोकतन्त्र र संविधानलाई मान्ने जो कोहीले पनि यस्ता कर्म गर्नु उचित हुन्न। सरकारले पनि अन्धाधुन्द रकमान्तर गर्ने काम गर्दै नगरोस्। खर्चको सीमा शङ्कास्पद हुने गरी र आफ्ना नजिकका पोस्ने गरी नहोस्। यस्तो कुराले विकास समृद्धि हासिल गर्न सकिँदैन।
अब न्यूज 8 का हेडलाइन्स। कंग्रेस एमाले बीच नयाँ सत्ता समीकरणसँगै बहसमा संविधान संशोधन, संशोधनको औचित्य पुष्टि गर्न माओवादी नेताहरूले दिए चुनौती, पश्चगामी बाटोमा लैजाने गरी संशोधन गर्न खोजिएको आशंका।
समावेशी समानुपातिक पहुँच प्रतिनिधि सहितको यो प्रणालीलाई उल्टाउन खोज्नु पनि वास्तवमा चाहिँ पछाडि फर्किने कुरा भए केही पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक कलह उत्कर्षमा महामन्त्री मुकुल ढकाल सबै पदबाट हटाइए, पार्टी अनुशासन विपरीत हिँडेको आरोप, रवि लामिछाने क्लबबाट निष्कासित भएको मुकुलको प्रतिक्रिया।
35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गर्यो।
काठमाडौँ उपत्यकामा 81 तरकारीको भाउ आकाशीय, बाढी पहिरोले बाटो अवरुद्ध हुँदा मूल्य बढेको भनाई, मूल्य बढ्दा तरकारी बिक्री कम भएको व्यापारीको गुनासो।
नबिकेको मेरो जिम्मा हो। किसानलाई त त्यो बिकेन दिन्न भनेर पाउँदैन नि, यो दिएकै हुन्छ हामी।
चितवनमा 2 वर्षदेखि अलपत्र रहेको गौतम बुद्ध रङ्गशाला निर्माण अघि बढ्ने संकेत, तिनै तहको सरकारको वित्तीय साझेदारी 30 महिनाभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता।
खेल मैदानको मैदान पिच गर्ने कुरा भयो। त्यसपछि प्याराफिट निर्माणको विषय छ।
र भारतको तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि नरेन्द्र मोदी रुस भ्रमणमा, युक्रेन युद्धमा सहभागी भारतीय नागरिक फिर्ता गर्न रुस सहमत, मोदी र पुटिन बीचको भेटले शक्ति राष्ट्रहरू तरङ्गित। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय संविधान संशोधनको मुद्दा जोडतोडले उठिरहेको छ। संविधान कार्यान्वयनमा देखिएका चुनौती पार लगाउन संविधान संशोधन गर्न सकिने विषयमा सबै दलहरू सहमत भए पनि कंग्रेस एमाले सरकार गठन गर्नका लागि अघि सारेको संविधान संशोधनले भने चिन्ता बढाएको छ। के कंग्रेस एमाले भने चाहिँ संविधान संशोधन सहज छ? एक रिपोर्ट।
नेपालको संविधान संशोधनका लागि 2/3 बहुमतको आवश्यक पर्छ। संविधानले नै 2/3 बहुमतले संविधान संशोधन गर्न सक्ने प्रावधान राखेका बेला कंग्रेस र एमाले सत्ता सहकार्यको पूर्व सन्ध्यामा संविधान संशोधनको विषय प्रवेश गराएपछि माओवादी केन्द्रसहित केही दलहरू त्रसित बनेका छन्। माओवादी केन्द्रले संविधान संशोधनको औचित्य पुष्टि हुने गरी भन्दा पनि निरङ्कुशतातर्फ लैजाने र पश्चागमनलाई पछ्याउने गरी 2047को संविधान बिउताउने कोसिस भइरहेको दावी गरेको छ।
संसदमा बहस हुँदै जाला, तर हामीले भन्यौं ठिक ढङ्गले जनताका अधिकारहरूलाई सुदृढ गरेर समय अनुकूल परिवर्तन र संशोधन गर्दै जाने कुरामा माओवादी रिजिट हुँदैन। तर प्राप्त भएका उपलब्धिहरूका माथि हमला गर्ने, खोसिने, कटौती गर्ने, गिद्धे नजर लाउने भयो भने त त्यसको सशक्त ढङ्गले प्रतिवाद हुन्छ।
यो गणतन्त्र चाहिँ कानुन बनाएर कार्यान्वयनको प्रक्रियामा छ। तपाईँहरूले हिजो पनि देख्नुभयो, हिजो मात्रै पनि एउटा कानुन 8 बजे हामीले पास गऱ्यौँ। यस्ता कानुनहरू पास गर्दै जानुपर्ने छ। यही व्यवस्था नै फेरि बेठिक भयो भनेर अहिले थाल्नु भनेको 47तिर देशलाई फर्काउनु कुन व्यवस्था त? यो व्यवस्था बेठिक भयो भने किन ल्याएको त यो व्यवस्था? त्यस कारणले यो व्यवस्थाका कमी कमजोरी छन् भनेदेखि त संचार अगाडि बढ्ने हो नि। यो व्यवस्थै बेठिक छ भन्ने होला मलजल पुग्दैन र यसले। त्यस कारणले यो खास गरी समावेशी समानुपातिक पहुँच प्रतिनिधि सहितको यो प्रणालीलाई उल्टाउन खोज्नु पनि वास्तवमा चाहिँ पछाडि फर्किने कुरा भए केही पनि होइन।
माओवादी केन्द्रले जस्तै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि संविधान संशोधनको नाममा विभिन्न भ्रष्टाचार र अपराधलाई छिपाउने र मुलुकको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने गरी एमाले अध्यक्ष केपी ओलीले भस्मासुर प्रवृत्ति देखाएको आरोप लगाइरहेको छ।
आफ्नै बहुमत मात्रै होइन, 2/3 बहुमत भएको संसदलाई विघटन गर्ने काम भयो, जसले गर्दाखेरि नेपालको राजनीतिलाई यसरी एउटा दक्षिणपन्थी भागतर्फ लग्ने, अस्थिरतातर्फ लग्ने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ दिशाहीन बनाउने यो कामहरू भयो, जसको परिणामस्वरूप कम्युनिस्ट आन्दोलन फेरि विभाजन र विखण्डनतर्फ लागेको छ।
माओवादी र नेकपा यसले यस्तो आरोप लगाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भने गिरिबन्धु र नक्कली शरणार्थी प्रकरणका विषयमा अनुसन्धान अघि बढ्नु र बेचेन झा पक्राउ पर्नुले रातारात सत्ता समीकरण फेरिन पुगेको आरोप लगाइरहेको छ।
यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्।
सत्ताबाट प्रतिपक्षी बेन्चमा पुग्ने अवस्थामा पुगेका दलहरूले कंग्रेस एमाले गठबन्धनलाई अनेक आरोप लगाइरहँदा उनीहरू भने राजनैतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने गरी सहमति जुटेपछि सरकार गठनको प्रक्रिया अघि बढेको दावी गरिरहेका छन्।
संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु।
संविधान अनुसार कति काम भए, कति काम हुन सकेनन् र कार्यान्वयन गर्दै जाँदाखेरि कहाँ कहाँ हामीलाई अप्ठ्यारो पर्यो, कहाँ कहाँ सुधार गर्न जरुरी छ, यो कुराको हामी छलफल गर्छौँ, समीक्षा गर्छौँ र आवश्यक परे पनि संशोधन गर्छौँ भनेका छौँ। संशोधन चाहिँ गर्नु पर्दा संशोधन मूलतः राजनीतिक स्थायित्व कायम गर्नका लागि जहाँ जहाँ संविधानलाई थप सुधार गरेर अगाडि बढ्नुपर्छ तत्त विषयहरूमा चाहिँ संविधान संशोधनको छलफल अगाडि बढ्नेछ। तर अहिले स्पेसिफिक कुनै धारा, कुनै भाग, कुनै आर्टिकल हामीले भनेका छैनौँ।
संविधान संशोधन कति सहज? संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा 2/3 बहुमत आवश्यक पर्छ। एमाले कंग्रेसको गठबन्धनसँग साना केही दल मिलाएर प्रतिनिधि सभामा 2/3 बढी बहुमत प्राप्त गर्ने प्रशस्त आधार भए पनि राष्ट्रिय सभामा माओवादी केन्द्र वा नेकपा एकीकृत समाजवादीको समर्थन नभई तत्काल संविधान संशोधन हुने सम्भावना छैन। तर संविधान संशोधनका लागि संविधानको प्रमुख स्टेक होल्डर माओवादी केन्द्रलाई नै बाहिर राखेर संशोधन गर्न थप कठिन हुने विश्लेषण भइरहेको छ। हुन त सत्ता पक्ष बन्ने बाटोमा रहेका कंग्रेस एमाले माओवादीलाई पनि साथमा लिएर संविधान संशोधन गर्ने दावी गर्दै आएका छन्। तर सत्ता विमुख भएको माओवादी केन्द्र यो विषयमा सहमत हुने सम्भावना अत्यन्तै न्यून रहेको बताइन्छ। संविधान संशोधन के विषयमा? कंग्रेस एमाले सत्ता सहकार्य गर्दै संविधान संशोधनको मुद्दालाई अघि सारे पनि उनीहरूले के विषयमा संविधान संशोधन गर्न खोजेका हुन् भन्ने विषय खुलिसकेको छैन। समानुपातिक समावेशिता, प्रदेश संरचना लगायतका विषयमा बहस चले पनि मूर्त रूपमा विषय सार्वजनिक नभएकाले संविधान संशोधनको विषयलाई कतिपयले सरकार निर्माणको मेलो भन्ने गरेका छन्। तर दुई ठूला दलले गर्ने सहमति र कार्यान्वयनको बाटो कस्तो हुन्छ भन्ने विषयले संविधान संशोधनको विषय थप खुल्दै जानेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई साधारण सदस्यमा सीमित गराइदिएको छ। महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाइएका ढकालले रासोपामा हलचल नै ल्याइदिए। पार्टीका निर्णयदेखि सभापति रवि लामिछानेको बचाउमा उत्रिने गरेका ढकाल कारबाहीमा परेपछि अनेक बहस र तर्क उब्जिन थालेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी अनुशासन विपरीत गतिविधि गरेको भन्दै पार्टी महामन्त्री तथा प्रवक्ता मुकुल ढकाललाई कारवाही गर्यो। रासोपाको निर्णयपछि ढकालले महामन्त्री र प्रवक्ताको भूमिकाबाट हात धुनु परेको छ। रासोपा सभापति रवि लामिछानेका विश्वासपात्र ढकाल किन कारवाहीमा परे? के ढकालले आफूलाई सर्वशक्तिमान बनाउन खोज्दा उनी कारवाहीमा परेका हुन्? पार्टीमा हरेक पटक उठ्ने प्रश्नको सामना गर्न नसक्दा क्षमतामाथिको प्रश्नले उनी कारवाहीमा परेका हुन् वा पार्टीको विचार निर्माणदेखि संगठनमा समेत हस्तक्षेप गर्दै आएका ढकाल षड्यन्त्रको शिकार बनेका हुन्? यो विषय ढकालले लगाउने आरोप वा रासोपाले दिने जवाफबाट मात्रै खुल्ने अवस्था भने छैन। तर ढकालले आफूमाथि कारवाही हुने ठानेरै बैठक बहिष्कार गर्दै बाहिर आएर रासोपालाई रविको पार्टी बनाउनबाट रोक्नुपर्ने लगायतका विषय राख्दै हेरेसमेन्ट गरिएको आरोप लगाएका थिए।
बैठकमा त्यसपछि उहाँहरूले हेरेस मलाई के हो भन्दाखेरि बोल कि बोल, एउटा राजनीतिक रूपमा, एउटा राजनीतिक प्राणीको रूपमा तपाईँले बुझ्नुपर्छ। लाइभ नगरेको खण्डमा मैले कालोपट्टि लगाएर विरोध गर्छु भनेर भनेको अवस्थामा बोल कि बोल भन्न पाइँदैन। यो तपाईँले राजनीतिक व्यक्तिको राजनीतिक तरिकाले बुझिदिनुपर्छ। र एउटा व्यक्ति जसले विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्षी बन्दैछ। कुन नैतिकताको आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, मलाई त्यसको चिन्ता छ, मलाई मेरो पार्टीको चिन्ता छ।
रासोपाको साधारण सदस्यमा खुम्चिएका ढकालले आफूलाई पार्टीले गरेको कारबाहीबारे सामाजिक सञ्जालमा पोस्ट सेयर गर्दै रवि लामिछानेको क्लबबाट निकालिए पनि रासोपामा घन्टी बज्न नछाड्ने चेतावनी दिएका छन्। मुकुलले आक्रोश पोख्दै गर्दा रासोपाले भने उनलाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट मुक्त गरिसकेको छ। रासोपा केन्द्रीय समितिले ढकाललाई कारबाही गरे पनि साधारण सदस्य भने यथावत राखिदिएको छ। साधारण सदस्यमा सीमित बनाइएका ढकाललाई रासोपाले 35 दिने समय भने दिएको छ।
पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उपर केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो।
अपरिपक्वताले मुकुलको पतन। रासोपामा महामन्त्री र प्रवक्ताको दोहोरो जिम्मेवारी पाउने भाग्यमानी नेता थिए मुकुल ढकाल। रवि लामिछानेलाई पार्टी स्थापनादेखि नै साथ दिएकाले रविले मुकुललाई अत्यधिक जिम्मेवारी दिए। संगठन निर्माणदेखि थुप्रै महत्त्वपूर्ण जिम्मेवारी। अझ मुकुलले रासोपाको राजनीतिक दस्तावेज लेख्ने जिम्मा समेत पाए। दस्तावेजमा मुकुलले परिपक्वता देखाउन नसकेपछि पुनर्लेखन गर्ने भन्दै रासोपाले राजनीतिक लाइन प्रष्ट पार्ने दावी गर्यो। तर रासोपाले अहिलेसम्म पनि पार्टीको दस्तावेज र राजनीतिक दिशानिर्देश अझै गर्न सकेको छैन। विचार शून्यतामा रहेको रासोपाले बन्दै गरेको पार्टी भएकाले जनताका मुद्दा सम्बोधन गर्ने गरी पार्टीको राजनीतिक कार्यदिशा तय हुने दावी गर्दै आएको छ। कंग्रेस, एमाले, माओवादी केन्द्रदेखि राजावादीहरू समेत रहेको रासोपाले राजनीतिक लाइन प्रष्ट पार्न नसके पनि लोकप्रियता भने राम्रो कमायो। तर मुकुलले परिपक्वता देखाउनुको साटो छताछुल्ल ढंगले विभिन्न विषय सार्वजनिक गर्न थालेपछि मुकुल अपरिपक्व त देखिए नै उनी उम्दा राजनीतिबाट एकैपटक शून्यतामा पुगे। पार्टी महामन्त्री जस्तो पदमा रहेको व्यक्तिले प्रतिवेदन भन्दै सार्वजनिक गरेको डकुमेन्टलाई लिएर पनि धेरैले उनी राजनीतिक रूपमा परिपक्व हुन नसक्दै बहिर्गमनमा पुगेको विश्लेषण गरिरहेका छन्। राजनीतिक प्रतिवेदनको सामान्य ढाँचा भन्दा पनि कुण्ठा पोख्ने माध्यमको रूपमा विषयवस्तु सार्वजनिक गरेपछि यस्तो अपरिपक्व महामन्त्री बोकेको रासोपाले मुलुकको विकास समृद्धिमा योगदान दिन सक्ला, राजनैतिक वृत्तमा प्रश्न पनि उठेको छ। रविको किचन क्याबिनेटमा तरङ्ग। रासोपा सभापति रवि लामिछानेले मुकुल ढकाललाई परिवारको सदस्य जस्तो व्यक्ति भन्दै केन्द्रीय समितिमा पनि सफ्ट कर्नर राखेको कतिपयको दावी छ। तर रविकै चाहनामा कारबाहीमा परेका मुकुल रविसँग टाढिनुमा सत्ता सहकारी र सत्तामा मुकुलको घट्दो प्रभाव नै रहेको अर्थ लगाइन्छ। मुकुल आफैले प्रेमिकाबारे कोट्याएको प्रसङ्ग र उनले आफ्नालाई मन्त्री बनाउनका लागि गरेको सङ्घर्षले पनि रवि मुकुल बीच सम्बन्धमा दरार उत्पन्न भएको बताइन्छ। तर रवि मुकुल बीच राजनैतिक प्रतिवेदन लेखनदेखि उपचुनावमा आइपुग्दा विवाद थप चर्किएको र त्यसपछि मुकुलले रविको पक्षमा वकालत गर्न छाडेको बताइन्छ। सहकारी ठगी प्रकरणमा मुकुलले रविको खुलेर बचाउ नगरेपछि रवि चिडिएको र मुकुलले पनि दूरी बढाउँदै लगेको रासोपाभित्र चर्चा चल्ने गरेको छ। तर मुकुलको बहिर्गमनले रविको किचन क्याबिनेटमा खतरा भने पैदा भएको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो केही दिन यता तरकारीको मूल्य आकाशिएको छ। 81 तरकारीको भाव आकाशिएपछि उपभोक्ता मारमा परेका छन्। तरकारीमा भएको मूल्य वृद्धिसँगै विपन्न परिवारलाई साँझ बिहान के तरकारी खाने भन्ने चिन्ता बढेको छ। व्यापारीहरूले निरन्तर परिरहेको वर्षाले किसानले खेतबारीमा पुगेर तरकारी टिप्न नसकेको दावी गरेका छन् भने उपभोक्ताहरू बजारको उपलब्धतामा चित्त बुझाउन बाध्य छन्। एक रिपोर्ट।
बाढी पहिरोले देशका विभिन्न सडक अवरुद्ध हुँदा सामान ढुवानी प्रणाली प्रभावित भएपछि काठमाडौँ उपत्यकामा तरकारीको मूल्य आकाशिएको छ। गत हप्ताको तुलनामा यो हप्ता तरकारीको मूल्य अचाक्लै वृद्धि भएको उपभोक्ताहरू बताउँछन्। शुक्रबार र शनिबारको लगातार वर्षाले विभिन्न सडक मार्गमा बाढी र पहिरोले क्षति पुर्याएको छ, जसका कारण उपत्यकामा आउने तरकारीको आपूर्ति न्यून हुँदा थोक मूल्य महँगिएको व्यापारीहरूले बताएका छन्। बजारमा उपलब्ध तरकारीको मूल्य आकाशिएपछि उपभोक्ता मारमा परेका छन्।
हरेक कुरा महँगो छ। अब क्याप्सिकम, काँक्रो, घिरौँला, करेला, सिमी, बोडी एकदमै महँगो छ। अब अहिले महँगो छ।
भिन्डी, सिमी सबै गोलभेडा, टमाटर सबै बढेको रहेछ।
तरकारीको मूल्य अत्याधिक वृद्धि भएको छ, तर उपलब्ध तरकारी समेत बिक्री नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। एकातर्फ वर्षाले ढुवानी प्रभावित हुँदा तरकारी ल्याउन नसकिएको बताइएको छ भने अर्कोतर्फ बजारको मागभन्दा धेरै तरकारी आएकाले पनि बजारमा उत्साह नभएको भनी व्यापारीहरूले विरोधाभास तर्क गरिरहेका छन्।
होइन, आज एकदम सस्तो छ यो कौली, हरियो कौली 50ले नै बिकेको छैन। अनि यो सेतो कौली 20 रुपियाँ, 30 रुपियाँ, नबिकेर कस्तो बिजोग भइरहेछ।
अब यो नबिकेको किसानले दिन्न भन्न पाउँदैन, त्यसको रेट राख्नै पर्छ। नबिकेको मेरो घाटा हो, यो बेच्न नसकेको मेरो क्याली हो, नबिकेको मेरो जिम्मा हो। किसानलाई त त्यो बिकेन दिन्न भनेर पाउँदैन नि, यो दिएकै हुन्छ हामीले पैसा।
होलसेलका व्यापारी मात्र होइन, खुद्रा व्यापारीहरू पनि तरकारीको मूल्यमा उच्च वृद्धि नभएको दावी गर्छन्। पछिल्लो केही दिनको तुलनामा तरकारीको मूल्य गिरावट आएको उनीहरूको दावी छ। बाढीका कारण क्षति भएको बल्खुको तरकारी बजारमा पनि व्यापार सुस्ताएको छ। किसानले वर्षाका कारण खेतीबारीमा पुगेर तरकारी टिप्न र टिपेको तरकारी बजारसम्म पुर्याउन सकिरहेका छैनन्।
पानीले गर्दा हो नानी, त्योभन्दा अगाडि सबै सामान सस्तो छ। अहिले बन्द लेभलमा चाहिँ 50, 40, 200 रुपियाँ राख्छ, 40 रुपियाँ किलो होइन। पानीले गर्दा नआउँदाखेरि होइन, अब यहाँ काठमाडौँ कालीमाटीले मात्रै होइन कि बाहिरको नि जति महँगो भए पनि लुट्टान गरेर लान्छ क्या, महँगै तिरेर। थोरै आएपछि त अब त्यस्तो हुन्छ होइन, धेरै आएपछि उही लेभलमै आइहाल्छ क्या, फेरि आज लेभलमा आइसक्यो।
अब महँगो त यस्तो नि त, अब तपाईँको अब अस्ति दिनभरि झरी आयो, मान्छेले टिप्न सक्दैनन्। अनि अब उताबाट तरकारी कम आउँछ, यता अब ग्राहक बेसी हुन्छ, त्यो हिसाबले सस्तो। अब धेरै आउँदा फेरि हाफ दाममा नि बेच्नुपर्छ, त्यस्तो हुन्छ नि त तरकारीको पेसा भन्ने कुरा।
वर्षायाममा सिजनल तरकारीको मूल्य अचाक्लै वृद्धि भएको भए पनि उपभोक्ताहरू भने बजारको उपलब्धतामा नै चित्त बुझाउन बाध्य छन्।
टमाटरमा, अब बोडीमा, सिमीमा, हरियो के अरे धनियाँ, खुर्सानी त झन् 1000 रुपियाँ छ। टमाटर पनि डबलै भएछ, 700 रुपियाँ क्रेट थियो, अहिले ठ्याक्कै 2000 भएछ। बोडी पनि 250 थियो, 500 600 रुपियाँ छ, अहिले 600मा लिएर आएको मैले। सबै चिज बढेछ, काउलीहरू हरेक चिज। भ्यान्टा त 250 थियो, अहिले ठ्याक्कै 400 500 छ, डबलै छ अहिले त। अब यही पाउनु नै ठुलो कुरा, अब के भन्ने होइन, सिचुएसन अनुसार त अब समय अनुसार भन्नु पऱ्यो होइन।
मूल्य वृद्धि अस्वाभाविक ढङ्गले बढ्दै गएको भए पनि यसको अनुगमन गरी मूल्य नियन्त्रण गर्नेतर्फ कसैको पहल नभएको गुनासो उपभोक्ताको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले तरकारी तथा फलफुलको भाव तोकिदिएको भए पनि बजारमा व्यापारीहरूले मनपरी मूल्यमा बिक्री गर्ने गरेका छन्। यसरी उपभोक्ताको ढाड सेकिने गरी तरकारीमा भएको मूल्य वृद्धिबारे सम्बन्धित निकायले भने चासो दिन सकिरहेको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। चितवनको रामपुरमा 2 वर्षदेखि अलपत्र परेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा थप पूर्वाधार निर्माणका लागि ठेक्का सम्झौता भएको छ। सङ्घ, प्रदेश र स्थानीय तह तीनवटैबाट सरकारको वित्तीय साझेदारीमा रङ्गशाला निर्माण गर्ने गरी भरतपुर महानगरपालिकाले बोलपत्र आह्वान मार्फत ठेक्का सम्झौता गरेको हो। रङ्गशाला 30 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ। एक रिपोर्ट।
चितवनको रामपुरमा 2 वर्षदेखि अलपत्र परेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढेको छ। गत कार्तिकमा नेपाल सरकारले गौतम बुद्ध क्रिकेट रङ्गशाला सहित 3वटा क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा राखेको थियो। गौतम बुद्ध क्रिकेट रङ्गशाला चन्दा उठाएर रङ्गशाला निर्माण सुरु गरेको धुर्मुस सुन्तली फाउन्डेसनले 19 करोड ऋण लागेको भन्दै 2 वर्षअघि निर्माणको काम छाडेको थियो। 39% निर्माण गरिएको दावी गरिएको यो रङ्गशाला फाउन्डेसनले हात झिकेपछि अलपत्र अवस्थामा थियो। अहिले सङ्घ, प्रदेश र स्थानीय तीनवटै सरकारको वित्तीय साझेदारीमा रङ्गशाला निर्माण गर्ने गरी भरतपुर महानगरपालिकाले बोलपत्र आह्वान मार्फत ठेक्का सम्झौता गरेको हो। रङ्गशालामा थप पूर्वाधार निर्माणका लागि हिमालयन कालिन्चोक BBR JV company ललितपुरसँग सम्झौता भएको छ। सम्झौता अनुसार 30 महिना अर्थात् 2083 साल पुस 22 गतेसम्ममा रङ्गशालाको काम सम्पन्न भइसक्नुपर्नेछ। 30 महिनामा मैदान पिच गर्ने, थप प्याराफिट निर्माण गर्ने, VIP tower निर्माण गर्ने, ड्रेन ढाक्ने काम हुनेछ। यदि काम सम्पन्न भएपछि दिउँसोको समयमा क्रिकेट खेलाउन मिल्ने भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल बताउँछन्।
खास गरी प्रमुख भौतिक पूर्वाधारहरूमा चाहिँ यो खेल मैदानको मैदान पिच गर्ने कुरा भयो, त्यसपछि प्याराफिट निर्माणको विषय छ, दुईवटा यो VIP tower बिल्डिङहरूको कुरा छ र त्यसको वरिपरिको ड्रेनेज प्रणाली, यो चाहिँ ढल प्रणालीको निर्माण, यी 4-5 वटा चाहिँ मेजर कम्पोनेन्टहरू यसका पूर्वाधारका रूपमा रहेका छन्।
लागत अनुमान मूल्य अभिवृद्धि कर बाहेक 96 करोड 43 लाख 62 हजार गरिएकोमा 68 करोड 2 लाख 64 हजारमा बोलपत्र सम्झौता गरिएको महानगरपालिकाले जनाएको छ। लागत अनुमानभन्दा 29% कममा सम्झौता भएको हो। रङ्गशाला निर्माणका लागि 12 कम्पनीले बोलपत्र हालेका थिए। प्रदेश सरकारको 52 करोड 50 लाख र सङ्घ सरकारको 25 करोड र बाँकी रकम महानगरको आन्तरिक स्रोतबाट जुटाउने गरी वित्तीय व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ। महानगरले रङ्गशाला निर्माणका लागि दोस्रो पटक बोलपत्र आह्वान गर्दा मात्रै ठेक्का सम्झौता भएको हो। पहिलो पटक बोलपत्र आह्वान गर्दा एउटा मात्रै कम्पनीको बोलपत्र परेको थियो। महानगरले प्रक्रिया नै पूरा नगरी बोलपत्र खुलाएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले बोलपत्र रद्द गराएपछि दोस्रो पटक बोलपत्र आह्वान गरिएको हो। ठेक्का सम्झौता भए पनि रङ्गशाला बन्न भन्नेमा स्थानीय विश्वस्त हुन सकेका छैनन्।
होइन, यो रङ्गशाला व्यक्तिले बनाउन खोज्दा खोज्दै नभएपछि सरकारले आँट्यो। सरकारले पहिला पनि टेन्डर आयो, टेन्डर भयो भनेर यत्रो उ गर्यो। प्रचण्डजी आउनुभयो, सबै आएर त्यत्रो उद्घाटन भयो, त्यो त्यसै स्थगित गयो। अब फेरि पनि टेन्डर खुलेर बन्छ भन्ने कुरो चाहिँ म चाहिँ विश्वस्त छैन।
खै भाइ, यस्तो ढुक्क त भएको 4 वर्ष भयो। अब बन्छ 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 भने आश गरेको बसेँ, बन्ने सुरसारै छैन, छाँटकाटै छैन। के हो के हो, बन्ला नबन्ला, अब चाहिँ दोधारै कुरा भइसक्यो।
2075 सालमा भरतपुर 16मा रहेको कृषि तथा वनविज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको 20 बिघा 19 कट्ठा जमिनमा रङ्गशाला निर्माण गर्ने गरी धुर्मु सुन्तली फाउन्डेसनले सम्झौता गरेको थियो। जनस्तरबाट सहयोग जुटाउँदै फाउन्डेसनले रङ्गशाला निर्माणको काम सुरु गरेको थियो। तर 2078 साउन 22मा आर्थिक अभाव देखाउँदै फाउन्डेसनले रङ्गशाला निर्माणको काम ठप्प पारेको थियो। चरम आर्थिक अभाव भएपछि भरतपुर महानगरपालिकालाई रङ्गशालाको जिम्मेवारी सुम्पेर फाउन्डेसन बाहिरियो। त्यसयता रङ्गशालामा थप पूर्वाधार निर्माण हुन सकेको थिएन। फाउन्डेसनले 5000 क्षमताको प्याराफेट निर्माण गरिसकेको छ। प्याराफेट बन्ने ठाउँमा पिल्लरहरू गाडिएका छन्। पानी जानका लागि ड्रेन पनि निर्माण भइसकेको छ। त्यसलाई पूर्ण बाँकी छ। फाउन्डेसनले निर्माणका क्रममा 18 करोड ऋण लागेको र उक्त ऋण व्यवसायीहरूलाई तिर्न बाँकी रहेको जनाउँदै आएको छ। तर फाउन्डेसनको ऋण तिर्नेतर्फ भने सरकारले खासै चासो देखाएको छैन।
रङ्गशाला समयावधिभित्र नै सम्पन्न होस् र यहाँ अन्तर्राष्ट्रिय स्तरका खेलहरू पनि हेर्न पाइयोस्, यही कामना गरौँ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट हिरालाल आचार्य।
देशभर मनसुनी प्रभाव देखिन थालेको छ। भारी वर्षासँगै देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानले वितण्डा मचाउन थालिसकेको छ। वर्षायाममा प्राकृतिक विपदसँगै सरुवा तथा कीटजन्य रोगको संक्रमण समेत उच्च हुने गर्दछ। तर देशभर वर्षाले बाढी, पहिरो, डुबानका घटना बढिरहेका बेला स्वास्थ्य उपचार सेवा चुस्त दुरुस्त बनाउन पहल गर्ने प्रमुख निकाय स्वास्थ्य मन्त्रालयको प्रमुख पद नै रिक्त हुँदा स्वास्थ्य क्षेत्र प्रभावित बन्ने आशंका बढेको छ। एक रिपोर्ट।
पछिल्लो केही दिन यता भारी वर्षाका कारण जनजीवन प्रभावित बन्न थालेको छ। भारी वर्षासँगै देशका विभिन्न स्थानमा गएको बाढी पहिरोका कारण 70 जना भन्दा बढीको ज्यान गएको छ भने 85 जना भन्दा बढी घाइते भएको तथ्य सार्वजनिक भएको छ। यस्तो अवस्थामा प्राकृतिक विपत्तिबाट हुने सम्भावित जोखिमसँगै यसले निम्त्याउने विभिन्न स्वास्थ्यसँग सम्बन्धित समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा संवेदनशील भएर लाग्नु पर्ने हो। तर मुलुकको राजनीतिक अवस्थाका कारण स्वास्थ्य मन्त्रालय मन्त्रालयविहीन जस्तो बनेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले गत असार 21 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि स्वास्थ्य मन्त्री प्रदीप यादव र राज्य मन्त्री हसिना खानले राजीनामा दिएसँगै स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्री प्रचण्डले नै सम्हालेका छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड प्रतिनिधि सभाबाट विश्वासको मत लिनका लागि जुटिरहेका छन्। यस्तो अवस्थामा राजनीतिले कुन मोड लिन्छ अहिले नै भन्न सकिने अवस्था छैन। अस्थिर राजनीतिक अवस्थाका कारण स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र भने प्रभावित बनेको छ। अझ अहिले मुलुकभर देखिएको बाढी पहिरो र डुबानको वितण्डताका कारण संक्रामक रोगको महामारी फैलिने खतरा पनि उत्तिकै छ। सरुवा रोगसहित यो समयमा कीटजन्य रोग डेंगी संक्रमणको जोखिम बढ्दै गएकाले यसले महामारीको रूप लिन सक्ने जोखिम समेत बढेको जानकारहरूले औँलाएका छन्।
सेरोटाइपको सबै ठाउँमा कहाँ कस्तो छ भन्ने चाहिँ डिटेल अध्ययन हुनुपर्छ, त्यो चाहिँ सम्भव भएको छैन। तर त्यो उपचारको हिसाबमा चाहिँ एप्रोच एउटै हुन्छ।
त्यसैले त्यता हामीले हाम्रो लिमिट रिसोर्सलाई त्यता जाने भन्दा पनि अवेरनेस बढाउने अनि बिरामी छन् भने त्यसको व्यवस्थापनमा जोड दिनको लागि अस्पतालको प्रिपेयर्डनेसमा जोड दिनुपर्छ भन्ने छ।
गर्मीयामसँगै स्वास्थ्यमा देखिने विभिन्न समस्या मात्र नभएर देशभर वर्षाका कारण बाढी पहिरो र डुबानका कारण स्वच्छ खानेपानीको समेत अभाव देखिन थालेको छ। साथै यस्ता स्थानमा पानीजन्य, कीटजन्य तथा सरुवा रोगको जोखिम बढेकाले यसको प्रभावबाट नागरिकलाई बचाउन योजना बनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
दुई दिने रुस भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका क्रममा रुसी सेनामा भर्ती भएका भारतीय नागरिकलाई फिर्ता गर्न रुस सहमत भएको बताइएको छ। राष्ट्रपति पुटिनले रुसी सेनामा रहेका भारतीय नागरिकलाई फर्काउन सहमति जनाउँदै त्यसमा सहजीकरण गर्ने बताउँदै गर्दा रुसी सेनाको बन्धकमा परेका नेपाली नागरिकको रिहाईमा भने नेपाल सरकार निरीह बनिरहेको छ। एक रिपोर्ट।
रुस भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच रुसी सेनामा भर्ती भएका भारतीय नागरिकलाई फिर्ता गर्न रुस सहमत भएको बताइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रहमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रुसी सेनामा भर्ती भएका भारतीयलाई फिर्ता गर्न सहमत भएका हुन्। दुई दिने भ्रमणका लागि मोदी सोमबार रुस पुगेका थिए। पुटिनसँग भएको भेटवार्तामा मोदीले रुसी सेनामा भर्ती भएका भारतीय नागरिकको सुरक्षाबारे छलफल गरेका थिए। सो क्रममा पुटिनले रुसी सेनामा रहेका भारतीय नागरिकलाई फर्काउन सहमति जनाएको र त्यो काममा सहजीकरण गर्ने प्रतिबद्धता समेत जनाएका छन्। हालै भारतीय विदेश मन्त्रालयले रुसी सेनामा कार्यरत 4 भारतीय नागरिकको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। रुसी सेनामा 2 दर्जन बढी भारतीय नागरिक भर्ती भएको अनुमान छ। 10 भारतीय नागरिक भने फर्किसकेका छन्। तर रुसी सेनामा हालसम्म 35 जना नेपालीले ज्यान गुमाइसकेको तथा केही अझै बन्धक बनिरहँदा पनि नेपाल सरकारले भने नेपालीको उद्धारका लागि कुनै ठोस कदम चालेको छैन, मात्र जनतालाई पहल भइरहेको भन्दै आश्वासन दिइरहेको छ। मोदीको रुस भ्रमणले पश्चिमा शक्ति राष्ट्र र अमेरिकाले समेत चासो राखिरहेको दावी गरिएको छ। रुस चौतर्फी नाकाबन्दीको सामना गरिरहेको बेला भारतीय प्रधानमन्त्री मोदीले गरेको रुस भ्रमण र विश्व शक्ति राष्ट्रले भारतमाथि कस्तो व्यवहार देखाउलान् भन्ने प्रश्न उठिरहेको छ। रुस पछिल्लो समय उत्तर कोरिया, भियतनाम, चीन र भारतसँग देखिने गरी सम्बन्ध स्थापित गर्न सफल भए पनि अन्य मुलुकहरूले रुसलाई शङ्काको नजरबाट हेर्ने गरेका छन्। विश्वमा उदीयमान राष्ट्र भारतले रुस भ्रमण गरेपछि अबको विश्व राजनीतिमा कस्तो बहस होला? रुसी राष्ट्रपति पुटिनले मोदीलाई मोस्कोमा गरेको निमन्त्रणाले दुई देशबीचको व्यापारमा कस्तो प्रभाव पार्ला? विभिन्न प्रश्नहरू छन्। आर्थिक नाकाबन्दीको सामना गरिरहेको रुसले भारतलाई कच्चा तेल र हात हतियार आपूर्ति गरिरहेका बेला भएको भ्रमणले भारतले कस्तो सन्देश दिन खोजेको छ भन्ने विषय समेत चर्चामा रहनु स्वाभाविक बनेको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछिको मोदीको यो पहिलो रुस भ्रमण हो। त्यसअघि उनले सन् 2019मा रुसको भ्रमण गरेका थिए। रुस भारतमा तेल र हतियारको प्रमुख आपूर्तिकर्ता हो। यद्यपि पश्चिमा देशले रुसलाई प्रतिबन्ध लगाएको र चीनसँग त्यसको बढ्दो निकटताले भारत रुस सम्बन्धमा प्रभावित पार्न सक्ने चिन्ताबीच मोदीको यो भ्रमणलाई चासोका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस एमाले बीच नयाँ सत्ता समीकरणसँगै बहसमा संविधान संशोधन। संशोधनको औचित्य पुष्टि गर्न माओवादी नेताहरूले दिए चुनौती। पश्चगामी बाटोमा लैजाने गरी संशोधन गर्न खोजिएको आशंका।
समावेशी समानुपातिक बहुजनप्रतिनिधि सहितको यो प्रणालीलाई उल्टाउन खोज्नु पनि वास्तवमा चाहिँ पछाडि फर्किने कुरा भए के।
राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक कलह उत्कर्षमा। महामन्त्री मुकुल ढकाल सबै पदबाट हटाइए। पार्टी अनुशासन विपरीत हिँडेको आरोप।
35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गर्यो।
रवि लामिछाने क्लबबाट निष्कासित भएको मुकुलको प्रतिक्रिया। काठमाडौँ उपत्यकामा 81 तरकारीको भाउ आकाशियो। बाढी पहिरोले बाटो अवरुद्ध हुँदा मूल्य बढेको भनाई। मूल्य बढ्दा तरकारी बिक्री कम भएको व्यापारीको गुनासो।
नबिकेको मेरो जिम्मा हो। किसानलाई त त्यो बिकेन दिन्न भनेर पाउँदैन नि, यो दिएकै हुन्छ हामी।
चितवनमा 2 वर्षदेखि अलपत्र रहेको गौतम बुद्ध रङ्गशाला निर्माण अघि बढ्ने संकेत। तिनै तहको सरकारको वित्तीय साझेदारी 30 महिनाभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता।
खेल मैदानको मैदान पिच गर्ने कुरा भयो। त्यसपछि प्याराफिट निर्माणको विषय छ।
र भारतको तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि नरेन्द्र मोदी रुस भ्रमणमा। युक्रेन युद्धमा सहभागी भारतीय नागरिक फिर्ता गर्न रुस सहमत। मोदी र पुटिन बीचको भेटले शक्ति राष्ट्रहरू तरङ्गित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।